छ त, चिसो रहेछ दिन त। Good morning guys, welcome back to my channel Amrita Gurung भ्लगमा हजुरहरूलाई वेलकम गर्दछु। ल साथी हो, अब चाहिँ मैले मुखसुख धोइसकेको छु उठेर पनि होइन। म चाहिँ अब छिटो छिटो कामहरू सकिहाल्छु, किनभने म चाहिँ छिटो निस्किन्छु नि त, किन मेरो साथीलाई ल्याउनु जानु छ। त्यसले गर्दा म छिटो छिटो काम सक्छु, त्यहाँदेखि तपाईँलाई भेट्छु ल। ओके गाइस, म रेडी भइसकेको छु। कपाल चाहिँ भर्खर नुहाएर चिसै छ, यत्तिकै खोपा बनाएँ। कपाल झरेर पनि चिन्डे हुन आँटेछ अगाडि चाहिँ, पछाडि चाहिँ बाक्लो न बाक्लो। ओके गाइस, म चाहिँ अब रेडी भइसकेको छु। म हल्का चापुर चुपुर खान्छु। मेरो लगेज पनि रेडी भइसकेको छ। सो एकछिनमा भेट्छु। ओके गाइस, म चाहिँ छुट्टी लागेँ। अब चाहिँ म सिधै पहिला चाहिँ ज्योतिकाकोमा जान्छु, ज्योतिकालाई ल्याउनु। तर यो बसमा यसो हेर्दाखेरि चाहिँ म यहाँ बिच चाहिँ पुग्नै पर्ने रहेछु, अन्त म त्यहाँबाट स्टार्ट हुने रहेछ है। फुल क्या दामी देखिरहेको छ सबैतिर। फुलले दामी देखेको छ फुलले। गाइस, म एउटा बसमा चढेर आएर चाहिँ यहाँ झरेँ हो। अब फेरि यहाँबाट अर्को बसमा जानु लागेको, किनभने त्यो बसबाट देखायो अघि चाहिँ होइन, लोकेसन हेर्दा, फेरि त्यो बसबाट त लोकेसनै अर्को अर्को बाटो गयो। सो म यहीँ झरेँ। अब 42 रहेछ देखाउँदैछ, 42, 13 मिनट बाद रहेछ। अब फेरि 13 मिनट यहाँ पर्खेर फेरि उता जाँदैछु। हेरौँ अब कता कता पुग्छ आज है, टाढो रहेछ हौ। ल, म चाहिँ झरेँ। अब फेरि अर्को बसमा जानुपर्ने रहेछ हो। त्यो चाहिँ कताबाट चढ्नुपर्ने, हे भगवान्, किरियात ओनो। दामी रहेछ तर यहाँनिर जग्गा। तर जानु पो कतैबाट जानु त, अब 37 कहाँनिर हेर्नुपर्ने। तखनै तखना रहेछ छन चाहिँ। देखो भाइ देखो, 37 कहाँबाट चढ्छ हेर्नु पर्यो। हेब्बी झिझो रहेछ नि। भगवान्, पाएँ मैले बल्ल। अघि ऊ पर आएँ, यता कट गरेर उहाँ गएर फेरि ऊ पर गएँ होइन, फेरि यता गएँ, फेरि यता आएँ। भगवान् पनि कस्तो घरिघरि त यो लोकेसनले पनि राम्रै देखाउँदैन कि, त्यसले गर्दाखेरि चाहिँ प्रब्लम हुन्छ गाइस। गाइस, मैले गाडी पाएँ होइन, मैले खास ओके, म चाहिँ गाडीबाट झरिसकेको छु। यता देखाउँदैछ लोकेसनले चाहिँ, एकछिन म लोकेसन हेर्नु पऱ्यो गाइस हो। अहिले भेट्छु ल। ल, ज्योतिकालाई फोन गरिसकेको छु मैले, ल्याउनु आउँदैछ अरे। कस्तो मजाको क्या यो जग्गा, मजाको लाग्यो मलाई त। उयो रहेछ। लोकेसनले यहीँ देखाउँदैछ, देखाउनु त भन्छु नि। लोकेसनले यहीँ देखाउँदैछ।
फेरि भेट भयो अब चाहिँ, हो।
ए, लक्ष्मीलाई देखाएर। ल जु। बी, ओ, गाइस आइसकेछ। म कहाँ त यहाँबाट ऊ पर झर्नु पर्दो रहेछ तिम्रो, यहाँबाट यस्तो उहाँ रहेछ हो, तखना। यसरी त बोकेर हिँड्नुपर्छ यहाँ त छुट्टी आउँदाखेरि। अन्त गाडी रहेछ त, यो गाडी माग्नु नि छुट्टी जाँदाखेरि। यो गाडी हो। दामी रहेछ, दामी है। दामी रहेछ गाइस यहाँ। आमा, ए ए, थपिँदै थपिँदै रहेछ नि त है। ओके, होस्, ठिकै छ। ल, यहाँनिर चाहिँ मेरो साथीको काम चाहिँ दामी रहेछ, तर जे होस् खुसी लाग्यो है। होइन, काम राम्रो नभएको भए चाहिँ फेरि रुएर तिमीले खायौ?
खाएको छुइनँ नि हौ।
खाऊ न अन्त, सँगै बस। यत्रो बोलमा खानु आँटेको हौ?
होइन, भात तातेन त राम्रो
होइन, ठिक छ, यतिकै छ। भात दाल छिटो खाएर चल्दैन होला नि हो। कस्तो राम्रो रहेछ हौ है बोजू।
कस्तो राम्रो
यो चाहिँ खानु स्टार्ट गरेँ ल। हाल्यो त घिउ अन्त।
ए खानुहुन्छ यहाँ अचार उसको पिरो हेर नि तल।
सन्चो भयो तातो भात खाएर। म नाट्ने जाडो भएर हावाले फुकेर।
पुरा चिसो छ नि त है हिजो आज।
यतानिर चाहिँ ए छेउछेउमा रहेछ नि त है। फेरि कुकुर रहेछ, टोक्दैन?
टोक्दैन।
हेर्दैछ, डर पो लाग्यो।
टोक्दैन।
ए छेउछेउ कस्तो दामी रहेछ उसको त यहाँनिर हो। टक्कै त यहाँ अलिक पुरानो रहेछ घर चाहिँ, तर यहाँनिर सागहरू रोप्यो भने चाहिँ दामी हुनेछ। छेउछेउमा रहेछ नि त। ल, हाम्रो केटी यहाँनिर रेडी भयो छुट्टी जानुलाई, फर्स्ट छुट्टी है।
छुट्टी जानु
खुसी लाग्यो। हामी
कहाँ?
तोदा, बाई मामी, बाई। ल, अब हामी निस्केको। बिचरा।
फोन गर्नु सक्यो अहिले गर्नु पऱ्यो बरु। ए कानको चाहिँ लाउनु बिर्सेको थियो नि।
ए, तिमी जाँदैछ तिम्रो यहाँबाट ल के है म जाने रहेछौ। यहाँनिर हेरौँ ल बस नम्बर। ल गाइस, अब हामी निस्किसकेको छौँ। अब हामी तपाईँलाई एकैचोटि त्यसलाई पुगेर फोन पो गर्छ भने के के भनी पठाउँछु पठाउँछु।
हौ।
यहाँ चाहिँ छेमाहरू सौदा गरेर आउँदैछ, आइपुग्यो। थाक्यो? आम्मा, साग त दामी रहेछ त। मासुहरू ल्याएछ हो बा, कस्तो दामी है। बिचारहरू आयो। अब हाम्रो टर्न। अब यहाँ म र ज्योतिका फेरि जाने गल्यो। मैले तपाईँलाई त्यही त फोन गरेको त, दुध लिएर आउनु र चिया खानुको लागि भनेको त, फोनै उठाउनु भएन। यति सामान थियो तर ठिकै छ। साग एउटै पत्ता डल्लै पत्ता मैले रोपेको साग। ओके गाइज, अब चाहिँ म र ज्योतिकाको टर्न हो तल जाने। अब एकछिन हामी सपिङहरू गर्नु जाने हो। म चाहिँ एकदम बिमारी भएँ होइन, त्यसले गर्दाखेरि चाहिँ फेरि कस्तो भयो आँखा नि। एकछिन रेस्ट गरिकन चाहिँ गएको नि त। दुध ल्याउनु भएको, चिया खानु मन पऱ्यो। आम्मामा, हेर सब्जी दोकानमा भिड, के डरलाग्दो भिड रहेछ है गाइस। ल है, यस्तो डरलाग्दो भिड रहेछ आज त। आम्मामामामामा, सबैजना ट्रली बोक्यो हिँड्यो है। यस्तो छ जाडोले त एकदम। ए, यहाँ पनि यस्तो बनाइसकेको छ फेरि, यहाँ पनि बारी छ नि त। त्यसो भए कता होला?
मैले त्यहाँ चेन लगाएको छु असिम अमिता हेर।
के अँ अझै असिम भन्दैछ। आयो, किन्यो टन्न सामान?
हजुर, पुरा टन्नै किन्यो, बल्ल पाएँ जिरा पाएँ, मेन त मेथी पाएँ।
मेथी। मेथीको लागि तडपिरहेको थियो हो, अन्त यहाँ पनि यस्तो बनाइसकेको बिचरा। ल, स्वयंलाई भेट्नु जाउँ अब, त्यसलाई खोजौँ हो। मन परिरहेको थियो तिमीलाई?
मेथी।
बिचरा मेथी खानु।
पुरा भोलि चाहिँ घरमा गएर
हेर को चाहिँ होला तिम्रो बिचरा जाडोमा।
चिकनमा मेथी नहालेको कति भयो नि त नखाएको।
पड्काइकन खाने।
आँखा कस्तो भयो मेरो त। गाइस, हाम्रो चाहिँ खासमा नमाल सबै पाउँछ यहाँनिर। खासमा चाहिँ हामी नमाल जाने भनेर भन्दै थियो, तर पुरा जाडो भयो, पानी पर्दैछ अरे हो। त्यसै पनि म बिसन्चो भयो, त्यसले गर्दा चाहिँ नजाने। हामी चाहिँ चिया सिया पनि खाएर बसिरहेछ यहाँनिर। जामिनी र छेनाले चाहिँ यो कर्ची मर्ची म्यारिनेट गर्दैछ हो। कुखुराको कर्ची मर्ची। यो चाहिँ हो, यो चाहिँ हो साग, यो चाहिँ हो हाम्रो छेना। र म र ज्योतिका यहाँ, ज्योतिका। मजा आयो आज, अलिक मजा आइरहेको होला है। तर उसलाई बोजूकै याद आइरहेछ, किन हो किन, बोजूले के गर्यो होला भनेर। वचन नसोधी सक्थ्यो त यतिखेर। कस्तो राम्रो रहेछ बोजू।
खै बडी आमा?
आएको छैन।
किन डेनी अन्त आएको भन्ने। Hi, welcome to Israel. अघि देखेको कि गाडीमा, नामै थाहा नभएर कि हेरेको हेरेको भयो, अन्त गयो गाडी।
खै मोमो निकाल त।
हँ?
मोमो ल्याइदिस्।
मोमो ल्याइदिएँ। क्या तातो तातो रहेछ, खाऊ न।
आऊ है मोमो खानु, आऊ ज्योतिका मोमो।
हालिदिउँ अचार माथि र?
होइन, बी साइडमा राख्नु मोमो त।
खानु दियो, आउनु। होइन, खानु आउनु।
होइन, चिकन। छाचा छिची गरौँ न है। आमामामा, तातो पनि खतरा तातो रहेछ नि त हौ।
यस्तो मलाई यहाँको बेड चाहिँ
हो है, नाच्याक्कै हुन्छ।
जामिनी, मोमो खानु आइपुग्यो।
आ बोल।
आ बोल, आ बोल। खाऊ न ज्योति। तातो छ हौ। यो मेरो
यस्तै बेडले होला हौ, यस्तो दुखेको है हाम्रो।
बानी नभएर अब
यता सुत्दा यस्तो हुन्छ, यसो सुत्दा यस्तो हुन्छ नि त।
कस्तो तातो तातो खाएको यिनीहरूले त। म पनि सक्दिनँ तातो खानु त।
त्यो एउटा उसको भक्तेको।
पखेमा हालेको।
कर्ची मर्ची चाहिँ आलु हालेर बनाएको अरे।
सुन त, छिटो आइज है, जामिनी पुग्दैन, खतम हुन्छ।
बिचरालाई, बिचरालाई। स्वयं चाहिँ खाएर नि अरे।
आइस क्या त ज्याकेट लगाएर आएछ बडी। मेरो बडी आमा है त।
मेरो छोरी।
आउनु छिटो यता।
ऊ बहिनी नयाँ हो?
मेरो साथी ज्योतिका बडी।
कसो छ तपाईँले भन्नुपर्छ कि बडीले भन्नुपर्छ? राम्रै हो। ऊ लुकाउँछ छिटो।
रसुवाबाट ल्याएको कि, तिनीहरूको चाहिँ भइरहेको छ। खुट्टामा लाउने त्यो, खुट्टामा।
खुट्टामा?
मन्दिरको यो लगा।
मैले त हातमा पो लगाएको त, अस्ति आमाले पनि पठाइदिएको थियो।
खुट्टामा लाउने हौ, हातमा पनि छ, उसलाई दिए, हातमा दिएको ल।
ए, खुट्टामा पनि लाउनु रहेछ है। नजर नलाग्ने।
किन हुँदैन त छेमालाई?
बुढा जस्तो लगाइसक्यो होला नि।
ओइ, नाच्छ हौ यस्तो।
बुढा सब नयाँ हो, कहिले आएको?
म 1 महिना भयो म्याम।
ए, कहाँनिर काम चाहिँ?
याउदा, अरू याउदामा।
छुट्टी छ एउटा?
खाएर गएको सबैजना बिमार रहेछ।
फर्स्ट छुट्टी हो? त्यसलाई त भुइँमा भ्याट्टै बसेर यसरी उयो गर्दैछ।
उसलाई यस्तो सजिलो लाग्छ नि।
म त बसेर
मलाई पनि त्यसरी सजिलो यसरी सजिलो लाग्छ नि।
यसरी खानु।
म पनि टुकसुकै बसेको।
उयसमा हो। त्यो पनि भोलि गर्छ।
हजुर।
हजुर, आउनुहोस्। Welcome. मेरो बुहारी। ओ बुहारी, कतातिर सोहारी? बुहारी कतातिर
आउनु भएछ हाम्रो बुहारी।
हाम्रो।
हजुर। हो, नभन्नु है। यहाँ बजेको छैन। अलिक उता उयोपट्टि रहेछ हौ। उता साइड अब ढुङ ढुङ हुन्छ हेर ल एकछिनमा। र गाइस, अहिले चाहिँ हामी यहाँ खानासाना खाएर बेलुकाको स्किन केयर हुँदैछ। अब ज्योतिका चाहिँ यहाँ सुत्ने हो, बडीहरू यहाँ, जामी र छेमा यहाँ, यहाँ टक टक लाएर बसिरहेको छ।
जोया भन्दै टोइलेट। ज्योति भन्छ कि बिर्सिँदो रहेछ नि त नाम घरिघरि मेरो।
सोध्दै थियो अघि तिम्रो नाम मलाई।
बिर्सिन्छ नि बोजूले।
ज्योति।
जोया न, ज्योति भन्छ कि ज्योति यस्तो गर्छ।
कस्तो राम्रो नि, सिधा रहेछ।
सिधा।
कस्तो राम्रो, राम्रो लागेको छ नानी। ऊ त्यो उयो बोरोप्लसले गर्दैन?
भ्यासलिन।
भेसलिनले हुन्छ। हँ? तेलले भए त झन् राम्रो। तेल के को तेल उयो गर भन्छ है?
ल यो।
यो निम पत्ता हो, अन्त मेथी, अनि त्यहाँबाट उयो के अरे मेथी, त्यहाँदेखि उयसले
कालो तेल रहेछ तिम्रोमा, कालो तेलमा मेथी खट्ट खाएर लाउनु।
त्यसो गर्न अन्त है।
एक्लै कसले गरिदिन्छ नि?
त्यही त, अब हामीहरू छेउमा हुँदैन।
मैचामा यसो गऱ्यो, हल्का यसो गर्दा।
आफै पनि गरे पनि हुन्छ।
हल्का।
यसरी के नानी, यो यस्तो तेल। उता फर्की ढाडतिर पनि गरिदिन्छ। यो हाफ प्यान्ट लगाएको हुन्थ्यो नि छोटो।
उयो चारोमा।
मालिस गर्नुको लागि।
यस्तो यस्तो, ए, तातो रहेछ यो। त्यो उयसको पाउँछ नि, के अरे, थर्मनको हो, त्यस्तो लगाउनु नि है बेलुका।
खासमा यस्तो उयस गऱ्यो भने सर्कुलेसन राम्रो हुन्छ नि त।
हजुर।
मसाजहरू गऱ्यो भने, मालिसहरू गऱ्यो भने सर्कुलेसन राम्रो हुन्छ। मेरो पनि यस्तो फल्टिन्छ हौ।
छेपारी?
घरिघरि।
छेपारी त कस्तो डेन्जर दुख्छ अब।
चुरुक्क उठ्नु अरे त्यस्तो भएर।
लगाइदिन्छु।
एकछिन।
यतातिर चाहिँ। अब लुगा त यस्तो लगाएको छ। के
त्यो भङ्ग्रुने खालको लाउनुपर्छ नि।
फर्की यता, यसरी फर्की त ढाडतिर पनि लगाइदिन्छु।
हेर्न।
सकिरहेछ भई यसको आँट देखेर त चाहिँ।
यहाँनिर त बिमार भएको
कस्तो राम्रो।